प्रड्युसर हार्वे बिस्तारै चाहिँ फेरि त्यसकै फलोअपको रूपमा फेरि अर्को आर्टिकल आएछ। त्यसमा चाहिँ अरू हलिउडका ठुल्ठुला कलाकारहरू जस्तै Gwyneth Paltrow, Ashley Judd, Jennifer Lawrence, Uma Thurman लगायतका थुप्रैले चाहिँ अब आफूमाथि पनि यस्तो दुर्व्यवहार भएको भनेर उहाँहरूले स्वीकार गर्दै त्यसो गर्नुभयो होइन, त्यसको स्वीकार गर्नुभयो। र यसको भोलिपल्ट चाहिँ एउटा हाम्रो अर्को नायिका चाहिँ एस्ले मिलानोले चाहिँ के गर्नुभयो भने ट्विटरमा चाहिँ ट्विट गर्दै अब यदि तिमीहरूमध्ये तपाईँहरूमध्ये कोही पनि यसरी सेक्सुअली ह्यारेस हुनुभएको छ भने यसको रिप्लाई स्वरूप चाहिँ मिटु लेख्नुहोस्, ह्यासट्याग मिटु लेख्नुहोस् भनेर उहाँले भनेपछि त्यो चाहिँ एकदम अब त्यो दिन चाहिँ ट्विटरमा त्यो भाइरल भएर चाहिँ धेरैले चाहिँ त्यसमा करिब चाहिँ 2 लाखभन्दा बढीले चाहिँ त्यो दिनभरिमा चाहिँ त्यो ट्विटमा चाहिँ त्यसरी मिटु लेख्दै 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 गरे 2 लाखभन्दा बढी भइसक्नु भयो। त्यसै गरी अब अर्को चाहिँ के अरे 5 लाखभन्दा बढी चाहिँ 16 अक्टोबर भने त्यो 15मा उहाँले गर्नुभयो। एक दिनभरिमा चाहिँ 5 लाखभन्दा बढीले चाहिँ त्यसरी चाहिँ रिट्विट गरेर चाहिँ मिटु भनेर चाहिँ त्यसरी एकबद्धता चाहिँ जनाउनु भयो होइन, त्यो गरेर। अनि यसरी चाहिँ अब यो हलिउडबाट चाहिँ यसरी आयो। आएपछि चाहिँ बिस्तारै अब यो हुन त यसमा हामीले चाहिँ गत वर्षको भनेको छ 2017बाट चाहिँ यसरी भनेको, तर यसलाई चाहिँ 2006मा नै अर्को एकजना तराना ब्रुक भन्नेले चाहिँ लेखिसक्नु भएको थियो कि दुईटा यो मिटु भन्ने फ्रेज चाहिँ उहाँले एउटा यो सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकन, उहाँले नै यसरी मिटु भनेर सुरु गरिसक्नु भएको थियो र 17देखि चाहिँ यो अब विश्वव्यापी रूपमा एकदम बाहिर चाहिँ आयो यो कुरा। अनि त्यसपछि अब हलिउडबाट बिस्तारै म्युजिक इन्डस्ट्री, चर्चमा पनि त्यस्तो चर्चा हुन थाल्यो, education, finance, politics, government, sports, medicine र यहाँ कि मिलिट्रीमा पनि, आर्मीमा पनि यसको चर्चा हुन थाल्यो कि उहाँ आर्मीभित्र पनि अब सेनाहरूले कसले यस्ता दुर्व्यवहार गरेका छन् त्यसको बारेमा सबै खुलेर चाहिँ बोल्न थाले। सबले ह्यासट्याग मिटु गर्दै ट्विटरमा चाहिँ उनीहरूले आफ्नो माथि भएको घटनाहरू खुलाउँदै गए। अब त्यसरी हुँदै हुँदै चाहिँ अब भारतमा आयो। भारतमा चाहिँ अब मैले बुझेअनुसार चाहिँ तनुश्री दत्तले चाहिँ होइन नाना पाटेकरलाई चाहिँ उहाँलाई के के भएको थियो त्यो बारेमा चाहिँ 2009मा भएको घटना चाहिँ उहाँले त्यसरी जुन टिभीमा चाहिँ इन्टरभ्यू दिँदा उहाँले भन्नुभयो। त्यसरी अनि बिस्तारै अरू कलाकारहरू पनि खुल्दै आए र त्यो बिस्तारै चाहिँ नेपालमा पनि यो आइपुग्यो। अब नेपालमा चाहिँ हामीले फेसबुकमा चाहिँ रश्मिला प्रजापतिले चाहिँ एउटा राख्नु भएको थियो घटना होइन, अनि त्यो घटनालाई लिएर चाहिँ त्यसमा धेरै नै बहस भयो, चर्चा भयो र अब यस विषयमा चाहिँ अब कस्तो अनुभव रह्यो यो चाहिँ म रश्मिलाजीलाई चाहिँ बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब त्यसपछि कस्ता फिडब्याक आए होइन, तपाईँले त्यो कसरी हिम्मत जुटाउन सक्नुभयो त्यो चाहिँ अलिकति भनिदिनु होला। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। सबैलाई नमस्कार। उहाँले भन्नुभएको जस्तै अब हलिउडबाट स्टार्ट भएको हो अक्टोबर 15मा एलिसा मिलानोले चाहिँ सबभन्दा फर्स्ट उहाँले ट्विटरमा राख्नुभयो पश्चात होइन। र हुन त अब 2017मै धेरै नेपालीहरूले ह्यासट्याग मिटु भनेर, धेरै त नभनौँ, केही नेपालीहरूले, केही नेपाली महिलाहरूले चाहिँ सेयर गर्नुभएको थियो। त्यो बेला मैले पनि सेयर गरेको थिएँ होइन ह्यासट्याग मिटु भनेर, तर त्यसमा चाहिँ मैले नाम खुलाएको थिएन, former mayor of Kathmandu metropolitan city भनेर मात्रै लेखाएको थिएँ। सो जसलाई थाहा थियो उहाँहरूले चाहिँ थाहा पाउनुभयो। अब धेरै सबैलाई त थाहा हुन्छ भन्ने कुरा हुँदैन। अनि त्यो कुरा कसरी सेयर गरेँ त्यो बेला पनि धेरै लामो बहस भएको थियो होइन। इभन एउटा फेक अकाउन्ट बनाएर जसलाई मैले भनेको थिएँ उहाँको तर्फबाट धेरै कुराहरू चाहिँ उल्टो मलाई एलिगेसनहरू धेरै आएको थियो त्यो बेला पनि। अनि यो वर्ष चाहिँ के भयो भने यो वर्ष चाहिँ दसैँ ताका म चाहिँ विराटनगर बाहिर थिएँ होइन, अनि एकजना साथीले मलाई ट्याग गर्नुभयो, अर्को एकजना उज्ज्वला महर्जनको स्टेटसमा ट्याग गर्नुभयो। उज्ज्वला महर्जनले चाहिँ लेख्नु भएको छ, उहाँ पनि पहिला जर्नलिस्ट भएको बेला इन्टरभ्यू लिन जाँदाखेरि चाहिँ उहाँलाई केशव स्थापितले गरेको ह्यारेसमेन्ट बारे उहाँले चाहिँ केशव स्थापितलाई नै ट्याग गरेर what is this भनेर केशव स्थापितलाई सोधेर उहाँले लेख्नु भएको थियो। अनि मलाई चाहिँ एकजना साथीले एक्टिभिस्ट उहाँले चाहिँ मलाई ट्याग गरेर यो हेर्नुहोस् भनेर उहाँले राख्नु भएको थियो होइन। त्यो हेरेर चाहिँ मलाई एकदमै पिन्च भयो क्या। अब जो मान्छेको कारणले मैले 15 वर्ष अगाडि जागिर गुमाएँ होइन, जागिर मात्र गुमाएँ होइन, त्यति अब एकदम इमोसनल ट्रमा पनि भयो मलाई। उहाँले जागिर मेरो जुन अवकाश पत्रमा चाहिँ के पनि लेखाएको थिएन होइन, अवकाश पत्रमा चाहिँ खालि के लेखाएको थियो भने 60 सालको कार्तिक 3 गतेको निर्णय अनुसार कार्तिक 4 गते यहाँलाई हटाइन्छ मात्रै लेखाएको थियो। तर भोलिपल्टको एउटा नेपाल भाषाको दैनिक सन्ध्या टाइम्स भन्ने पत्रिका छ होइन, म नेवार कम्युनिटी, उहाँ पनि नेवार कम्युनिटी, तर जस नेवार कम्युनिटीको एउटा पत्रिकामा आएको थियो, त्यसमा चाहिँ के भनेर लेखियो भने समाचार, त्यो पनि फ्रन्ट पेजमा बक्स न्युज गरेर त्यहाँ चाहिँ के लेखाएको थियो भने काठमाडौँ महानगरपालिकाको शाखा अधिकृत रश्मिला प्रजापतिलाई भ्रष्टाचार गरेकोले हटाइयो भनेर होइन। यदि भ्रष्टाचार गरेको भए पत्रमा पनि लेख्नु पर्थ्यो, भ्रष्टाचार गरेको भए म माथि कारवाही पनि हुनु पर्थ्यो नि। तर त्यस्तो केही नगरेर मलाई चाहिँ 2 लाइनको अवकाश पत्र थमाउने होइन, अनि तर त्यसरी पत्रिकामा लेख्दाखेरि मेरो क्यारेक्टर असासिनेट गर्ने जस्तो भयो नि। त्योभन्दा अगाडि पनि धेरै कुराहरू भएको थियो। केशव स्थापित मेयर भएर आएको उहाँको कार्यकाल सकेको 58 सालमा, तर 60 सालको असारतिर पनि मलाई निकाल्नको लागि त्यहाँ चाहिँ कर्मचारी आन्दोलनै भएको थियो। अब अचम्म लाग्दो एउटा कर्मचारीलाई निकाल्न पुरा 3 दिन चाहिँ होइन सडक पुरा फोहोर नउठाएर आन्दोलन पनि गरेको थियो। तर मैले नबिराउनु नडराउनु भनेर मलाई चाहिँ राजीनामा गर भनेर थुप्रै त्यो पटक चाहिँ मलाई नभए चाहिँ त्यस तिमीलाई चाहिँ तिम्रो चाहिँ यस्तो यस्तो गर्छौँ भनेर धेरैले दबाब दिएको थियो। तर मैले केही बिराएको छैन भने म किन राजीनामा गर्ने भनेर म चाहिँ राजीनामा गरिनँ मैले होइन। त्यसपछि कार्तिक भन्दाखेरि त्यसको ठ्याक्क अघिल्लो महिना भदौको लास्ट लास्टतिर चाहिँ दसैँ अगाडि, जे होस् दसैँले ठ्याक्कै मलाई डेट थाहा भएन, राजाको कार्यकालमा प्रधानमन्त्री सूर्यबहादुर थापाको डाइरेक्ट नियुक्तिमा चाहिँ फेरि केशव स्थापित आउनुभयो र पहिलो निर्णय चाहिँ उहाँले मलाई निकालेको हो। किन निकालियो भनेर त्यो बेला चाहिँ अब धेरैलाई थाहा थिएन, केही पर्सनल ग्रज होला के होला के होला भन्यो, मान्छेले आन्दोलन धेरै गरे, अब धेरैले त सायद भ्रष्टाचार गरे हो कि किन पत्रिकामा त्यस्तो निस्किया छ भनेर पनि सोच्यो होला होइन। तर त्यो चाहिँ अगाडि त्योभन्दा पनि अगाडि 4 वर्ष अगाडिको कुरासँग जोडिन्छ कि जब उहाँले चाहिँ मलाई अब म चाहिँ 1998 भिजन नेपाल एयरको लागि 1997 को डिसेम्बरमा, अझ नोभेम्बरमा होला, नोभेम्बरमा चाहिँ म त्यहाँ शाखाको रूपमा आबद्ध भएको थिएँ काठमाडौँ महानगरपालिकामा होइन। र भिजन नेपाल पछि 1999तिर चाहिँ उहाँले जहिले पनि मलाई अब तिम्रो प्रमोसनको कुरा गर्नु छ अनि तिमीलाई चाहिँ तिमीसँग बसेर कुरा गर्नु छ भनेर शनि शुक्रबार हो कि फोन गर्ने कि, त्यो सेक्सुअली ह्यारेसमेन्ट हो नि त होइन। त्यो चाहिँ 6 महिनासम्म चल्यो। मैले चाहिँ जहिले टारेर बस्थेँ, किनभने मलाई के थाहा थियो भने कसैले अब मसँग चिया खान्छु कफी खान्छु भनेर भन्दाखेरि पनि त केही न केही हुन्छ, तर अझ अब रिसोर्ट धुलिखेल जाउँ नगरकोट जाउँ भन्दाखेरि त के भन्न खोजेको त थाहा हुन्छ नि। तर अब मैले तत्काल प्रतिकार गरेँ भने त मैले कि जागिर छोड्नु पर्यो भनेर मैले चाहिँ बहाना बनाएर बसेँ। त्यो बेला चाहिँ KTS 979 भन्ने एफएम थियो, त्यो एफएममा म कार्यक्रम चलाउँथेँ होइन। सो मेरो चाहिँ होइन, मेरो साथ मेरो कार्यक्रम छ शनिबार म भ्याउँदिनँ भन्थेँ। अनि त्यो इच फ्राइडे भयो कि उहाँले फोन गर्नुहुन्थ्यो, त्यो बेला मोबाइल सोबाइल थिएन, अफिसमा फोन गर्नुहुन्थ्यो, कि नभए हाम्रै अफिसमा आउनुहुन्थ्यो। मेरो चाहिँ सिटी प्लानिङ कमिसन भनेर पहिला नगरपालिकाको कालीमाटीमा अफिस थियो, त्यसैको फर्स्ट फ्लोरमा मेरो अफिस थियो, हेरिटेज एन्ड टुरिज्म डिपार्टमेन्टको म सेक्सन चिफ भएर काम गरिरहेको थिएँ। अनि एकपटक त कस्तो भयो भने मैले यो कुरा धेरै सेयर गरेको छु, फेरि पनि रिफ्रेस गरेँ, सायद तपाईँहरूले सुन्नु भएको छैन होला भनेर। केटिएसमा 3 to 4 को रेडियो सो गरेर फर्किँदाखेरि चाहिँ केटिएसको रिसेप्सनमा फोन आयो होइन, मेयरको फोन आयो, तपाईँसँग एकदमै तिमीसँग, नेवारीमा बोल्नुहुन्थ्यो उहाँले होइन, छनाप भनेर, तिमीसँग चाहिँ एकदमै अर्जेन्ट काम परेको छ, धुलिखेलमा तुरुन्तै आउनु, मैले गाडी पठाएको छ, ड्राइभरलाई पठाएको छ भने होइन। अनि यसरी केटिएसमा अगाडि हेरेको त ठ्याक्कै गाडी रहेछ कि त्यहाँ स्ट्यान्ड बाई। सो त्यो दिन चाहिँ मलाई एकदमै स्ट्रेस भयो होइन। अब अफिसमा मात्र हुने कुराकानी चाहिँ बाहिरसम्म पुग्यो नि त। अब साथीहरूले जिस्कायो भने के हो मेयरको गाडी चाहिँ स्ट्यान्ड बाई छ यहाँ त्यहाँ भनेर ओरली कुरा गरेँ। अनि मलाई चाहिँ के भयो भने अब त्यो बेला चाहिँ I have to react now जस्तो लाग्यो। अनि भोलिपल्ट चाहिँ म सिधै मेयरको अफिस गएँ आइतबार होइन, र सबै मेयरलाई भेट्न धेरै मान्छे आइरहेको छ, सबै गइसकेपछि चाहिँ मैले मेयरलाई डाइरेक्ट भनेँ कि एउटा यो जागिरको लागि तपाईँसँग धुलिखेल जानु पनि महिला होइन भनेर होइन। त्यसपछि चाहिँ उहाँले होइन तिम्रै दिमाग ठिक रहेनछ, मैले त्यस्तो सोचेकै होइन, तिम्रै प्रमोसनको लागि कुरा गर्नलाई बोलाएको हो भनेर भन्यो होइन। तर प्रमोसनको लागि कुरा गर्ने भए त अफिसमा कुरा भइहाल्थ्यो नि त होइन। त्यसको लागि शनिबारको दिन बिदाको दिन त्यो कहिले कुन रिसोर्ट कहिले कुन रिसोर्ट त जानु पर्थेन। अनि मैले त्यही कुरा गरेँ होइन, भने ल ठिकै छ त, अब तिमीलाई मन पर्दैन भने म फोन गर्दिनँ, म भन्दिनँ भने। त्यसपछि उहाँले भन्नु भएन। मलाई चाहिँ के लाग्यो भने अब त्यो कुरा सक्यो जस्तो लाग्यो, तर उहाँको एउटा इगो होला वा के होला हुन्छ नि, त्यो चाहिँ रहेछ भित्र। र सेकेन्ड टाइम त्यसपछि चाहिँ 58 सालमा उहाँको कार्यकाल सकियो, उहाँले केही गर्नु भएन। मलाई पछि चाहिँ किन केही गर्नु भएन जस्तो लाग्यो भने पहिला त्यहाँ बोर्ड हुन्थ्यो होइन, अब त्यो बेला चाहिँ 35वटा नगरपालिका अनि 35वटा नगरपालिकाको वडा अध्यक्षहरूको बोर्ड, अहिले पनि बोर्ड छ होइन। सो त्यो बोर्डमा कुरा उठ्थ्यो होला, इनकेस मलाई त्यो बेला निकालेको भए किन निकाले भनेर छानबिन त हुनु पऱ्यो नि, त्यसै विदाउट एनी रिजन मेयरसँग घुम्न नगएको भने त उहाँले त भन्नु सक्नुहुन्थेन होला। त्यही भएर त्यो बेला मलाई केही गरिएन। तर जब राजाको कार्यकालमा आएपछि त त्यहाँ वडा अध्यक्ष भएको पनि सबै उहाँकै पकेटको मान्छेहरू हो नि, त्यो जननिर्वाचित कोही पनि थिएन नि त होइन। त्यस भएर उहाँले चाहिँ फर्स्ट डिसिजनमा मलाई निकाल्नु भयो। र अघि मैले भने जस्तै निकालेको मात्र कुरा होइन कि उहाँले मेरो आफ्नो क्यारेक्टर असासिनेट गर्नलाई पनि भ्रष्टाचारको कुरा प्रुभ त गर्न सक्नुहुन्न, नभए त मलाई मुद्दा नै हाल्थ्यो होला, धेरै कुराहरू गर्न मिल्थ्यो नि त।
त्यो बेला त अख्तियार धेरै बलियो थियो, अहिले जस्तो छैन होइन। अहिले त खासै अख्तियारको नाम मात्रै छ, हामी पत्रकारहरू सबैलाई थाहा छ। सो त्यस्तो केही पनि नभएर त्यस्तो कुरा गरेर मिटु आएपछि त्यहाँ पनि त्यो कुरा प्रसङ्ग उठाएँ, तपाईँहरूले सायद हेर्नु भएको छ कि छैन होइन। त्यसमा चाहिँ एउटा इन्डियाको जुन अहिले ह्यासट्याग मिटु क्याम्पेनमा चाहिँ सपोर्ट गरेर एकजना मेल एक्टरले लेख्नु भएको कुरालाई नै मैले सेयर गरेर त्यसमा मैले लेखाएको थिएँ कि नेपालमा पनि यस्ता धेरै होइन सेक्सुअल प्रिडेटर भनेर लेखाएको थिएँ मैले, यौन अब दुराचारीहरू धेरै छन् जुनसुकै तहको हुन सक्छन्, किन अब धेरै चाहिँ पावर र पोजिसनको दुरुपयोग गरेर महिलाहरूलाई चाहिँ जे पनि गर्न सकिन्छ भनेर यो तरिकाले आएको छ। र मलाई पनि फेरि म मात्र ह्यारेस भएको होइन, उज्यालो महर्जन र म मात्र होइन, किनभने त्यहाँ हुँदाखेरि, त्यहाँ काम हुँदाखेरि त्यहाँको प्रत्येक जस्तो महिला कर्मचारीले त्यो कुरा मसँग सेयर गरेको थियो है। सो अहिले अब उहाँहरू किन बोल्नुहुन्न भन्दा जबमा अलरेडी छ र कतिले त जागिरै पनि छोडेको छ। अहिले नगरपालिकाको उपमेयरजी यही हुनुहुन्छ, त्यो बेलाको रेकर्ड, त्यो बेला काठमाडौँ महानगरपालिकाको रेकर्डमा हामी पढ्दा हेर्नुभयो भने कति महिलाहरूले बिना कारण जागिर छोडेको छ, किन छोड्यो होला त होइन, एउटा एउटा भनौँ न। अनि त्यसपछि अब यो कुरा आएपछि केशव सार्वज्यूले चाहिँ अब ममाथि चाहिँ यो आरोप लगायो, मानहानिको मुद्दा हाल्छु यस्तो उस्तो भन्नुभयो, तर उहाँले हाल्नु भएको छैन नि त। मानहानिको मुद्दा हाल्यो भने त अरू केसेस पनि आउला नि त। अहिले त उज्ज्वला र मैले मात्रै कुरा गरिरहेको छु होइन, तर पछि अरू केसेस पनि आउन सक्छ, किन थुप्रै छ, मलाई थाहा छ। इभन अब भनौँ न कुनै अब जस्तै कार्यक्रमहरू गर्न जाँदाखेरि जसरी अब हामी यो कार्यक्रमको लागि पनि यहाँहरूले स्पोन्सर खोज्नु भएको छ, त्यसै गरी विविध कार्यक्रमको लागि स्पोन्सरको लागि जाने महिलाहरू एक्लै दुक्लै गयो भने चाहिँ त्यही नै सेक्सुअल ह्यारेसमेन्ट।